गङ्गोत्री धामको पनि दर्शन गरेर हाम्रो चार धाम कम्प्लिट भयो। बुवाआमाको हातखुट्टा चलुन्जेलसम्म हाम्रो दिदी बहिनीलाई चाहिँ बाबुआमालाई घुमाउने इच्छा थियो चार धाम, सो त्यो पनि फाइनली विस पुरा भयो। अब चाहिँ गङ्गोत्रीको नाइट स्टेसँगै हामी चाहिँ आज जाँदैछौँ ऋषिकेशमा। यो चाहिँ उत्तरकाशी डिस्ट्रिक्टमा पर्दो रहेछ। यस्तो राम्रो डाँडा पाखा अनि डाँडा डाँडामा स्याउहरू खेती गरेको, यति सुन्दर खोला नाला हिमाल देखिने। जे होस्, मलाई चाहिँ एकदमै सुन्दर लाग्यो यो ठाउँ चाहिँ। आएर 10-15 दिन एक महिनै बस्दा पनि इच्छा चाहिँ पुरा नहुने जस्तो यो ठाउँ थियो। बिहानैको 5 बजी हिँडेको भएर फ्रेस भएको थिएन। एक ठाउँमा गाडी रोकेर खाना पनि अर्डर गऱ्यो, वासरुमहरू गयौँ। यति मिठो खाना थियो घरको जस्तै, सो पेट भरुन्जेल खाना खायो। त्यहाँबाट हामी अघि बढ्यौँ। बाटोमा त पेट टन्न भएर होला सबजना बुस भएर सुते। ट्राभल गर्दाखेरि बिहान 5 बजे हिँडेको भएर होला हामी जुनसुकै ठाउँमा पनि 3 बजे 4 बजे दिउँसै पुगेको थियौँ। यहाँ पनि हामी 4 बजेतिर पुग्यौँ। लक्ष्मण झुला साइडमा त्यो दाइले पुर्याइदियो अनि पेमेन्ट सेमेन्ट गरेर अब चाहिँ हामी पारी जाँदैछौँ। लक्ष्मण झुलाको पारी साइडमा चाहिँ नौतले मन्दिर छ, हामी चाहिँ त्यतै साइडमा बस्छौँ। खै भिडभाड खासै हुँदैन, त्यही भएर मनपर्छ त्यहाँ चाहिँ। अनि आरती हेर्न पनि वाकिङ डिस्टेन्समा जान सकियो। प्रायः यसरी ग्रुपमा जाँदा चाहिँ डोमेट्री टाइपको रुमहरू पाउँछ, एउटै रुममा सबैजना सुत्ने। सो यो पनि राम्रो होटेल हामीले पायौँ। पर पर्सन चाहिँ 400 रुपियाँ लिएको थियो। फ्यान एसी सबको व्यवस्था थियो यहाँ चाहिँ। फ्रिडम क्याफे भनेर एउटा फेमस रेस्टुरेन्ट छ त्यहाँ, अनि त्यही नजिकै बसेको थियौँ हामी। बेलुका खानासाना खान पनि सजिलो हुन्छ लेट भयो भने भनेर। अनि सबैभन्दा अगाडि जे लुगा लाएको थियौँ त्यही लुगामा गङ्गामा डुब्की मार्न अब हामी निस्क्यौँ। त्यही नजिकै नरिवल पानी राखेको रहेछ। सबैभन्दा पहिला नरिवल पानी खाऊँ, पानीको मात्रा पनि पुग्छ शरीरमा भनेर। पोहोर साल चाहिँ केदारनाथ बद्रीनाथ गर्दा चाहिँ यही ठाउँमा आएर बसेको थियौँ। यही गल्लीबाट गएर ठ्याक्कै गङ्गा किनार आउँछ भन्ने थाहा भएको भएर सिधै हामी गयौँ। गङ्गोत्रीमा पनि पानी एकदमै चिसो थियो, सो नुहाउन सम्भव थिएन। अनि अब जहाँ भयो भने गङ्गामा डुब्की मार्ने त हो भनेर ऋषिकेशमा आएर हामीले चाहिँ त्यहाँ मजाले नुहायौँ, डुब्की मार्यौँ। होटेल नजिकै भएको भएर सलसल ओढेर हामी चिसो लुगामा रुममा गयौँ। रुममा पुगेर फ्रेस भएर एकछिन रेस्ट गरेर अब चाहिँ हामी लाग्दैछौँ ड्रेस चेन्ज गरेर आरती हेर्न लक्ष्मण झुलातर्फ। 11 घन्टाको गाडीको सफर, आएर सिधा गङ्गा किनारमा डुब्की मारेर हाम्रो सब थकान पनि मेटियो। अनि पोहोर साल पनि आएको भएर चाहिँ हामीले सर्टकट बाटो लिएर अब चाहिँ आरती भेटाउनलाई दौडिँदैछौँ हामी चाहिँ। हामी जाँदाखेरि चाहिँ आरती सुरु भइसकेको रहेछ। पुलवारी चाहिँ पोहोर साल आरती हेरेको थियो। अब चाहिँ पुलपारी गएर आरती पनि हेरौँ, अलिअलि केही सामानहरू सपिङ पनि गरौँ भनेर हामी पुलपारी दौडिँदै भेटाउनै पर्छ भनेर दौडिरहेको थियौँ। हामी जाँदाखेरि लगभग आरती सकिन सकिन लागेको थियो। यहाँको आरती चाहिँ यस्तो आनन्द आउँछ हेर्दा पनि है, तर त्यो चाहिँ हेर्न नपाएर लास्टको जे होस् प्रसाद चाख्न चाहिँ पाइयो, आरती लिन चाहिँ पाइयो, ठिकै छ त्यति भए पनि पाइयो भनेर खुसी नै थियौँ हामी चाहिँ। मान्छेहरूले चाहिँ बत्ती सत्ती बालेर टपरीमा यसरी बगाइराखेको थियो, देख्दा पनि कस्तो आनन्द आइरहेको थियो हामीलाई। हामी पनि एकछिन किनारमा बस्यौँ। अब चाहिँ मम्मी बुवाको फोटो खिचिदिन्छु भनेर भनेको पोज दिँदै थिएँ यहाँ चाहिँ। बाबुआमालाई खुसी पार्ने भनेकै जिउँदो हुँदा त हो, के खान मन लाग्छ, के कस्तो घुमाउने फिराउने, मरेपछि त कसले नै देखेको छ र। सो बाबुआमा खुसी, हामी खुसी। अनि अलिअलि सपिङतिर लाग्यो अब चाहिँ। अनि अलि अगाडि गएर त्यहाँ बेलको जुस रहेछ, त्यो जुस पियो चिसो चिसो। पुलको पारिपट्टि पोहोर साल एउटा रेस्टुरेन्टमा खाना खाएको थियौँ, एकदमै फ्रेस थियो। त्यहाँ गएको त बन्द भइसकेको रहेछ। अब बाटोको खाना के खुवाउनु मम्मी बुवालाई भनेर छिटो छिटो हामी बसेकै ठाउँमा गएर फ्रिडम क्याफे भन्ने छ, त्यहीँ गएर खाने भनेर छिटो छिटो दौडिँदैछौँ। बाटोमा गाई देख्यौँ, बिचरा आँखाभरि आँसु थियो। अब के गर्ने, रातिको टाइममा केही खुवाउन पनि पाएनौँ। अनि त्यहाँबाट निस्क्यौँ। फ्रिडम क्याफेमा गएको त बन्द गरेर बाहिर निस्किसकेको रहेछ। त्यही नजिकै एउटा चिल आउट क्याफे थियो, त्यहाँ गएर पिज्जा सिज्जा मगाएर म्यागीहरू मगाएर आजको दिन हाम्रो यसरी बित्यो। सो बिहानै मर्निङमा 5 बजे उठेर गाडी बुक गरेको थियौँ अनलाइनबाट एउटा क्याब, त्यो चाहिँ 8 बजे आउँछ भनेर बिहानको 5 बजे चाहिँ फेरि गङ्गा किनारमा गएर एकछिन बसौँ न त ध्यान गरौँ भनेर अब जाँदैछौँ गङ्गा किनारमा। आधी एक घन्टा ध्यान गरेर बस्यौँ। अनि माथि आएर तातो तातो मिल्क टी अनि ब्रेडहरू खाएर रुममा आएर ब्याग स्याग लिएर अब चाहिँ हामी रोडमा आउँदैछौँ। टाइम थियो हामीसँग अझ आधी घन्टा जति। अब केटी मान्छे हो, जति सपिङ गरे पनि नपुग्ने, फेरि एकछिन सपिङ गरेर फाइनली आयो हाम्रो क्याब। अब चाहिँ हाम्रो यहाँबाट दिल्लीको यात्रा सुरु हुँदैछ। हाम्रो बुवा डन चाहिँ पछाडि बसेर टी सर्ट खोलेर आरामले फुल एसीमा सुतिराख्नु भएको थियो। अनि अलि अगाडि गाडीमा गएको त एक ठाउँमा यस्तो फ्रेस अम्बा काँचो काँचो भेटिहाल्यौँ। सानोमा यति काँचो अम्बा खाइन्थ्यो पेट दुख्ने गरेर, कस्तो खान मन लागेर दिदी बहिनीले किनिहाल्यौँ। त्यही साइडमा चाहिँ बेलको जुस पाउने ठाउँ पनि रहेछ, दुई दुई गिलास बेलको जुस पियौँ, एकदमै गर्मी थियो। ऋषिकेशमा चाहिँ बिहान बेलुका ठिकै, दिउँसो चाहिँ गर्मी थियो, जति जति टाढा जाँदै थियो पानी पर्ला जस्तो भएर हाम्रो छतमा भएको सामानहरू चाहिँ पालले छोपिदिएर अलि अगाडि गएको पानी नै पानी थियो, सायद राति पानी परेर होला।
बाटोमा चाहिँ हामीले जामुना पायौँ, किनेर खाइहाल्यौँ यति ठुल्ठुलो। अनि सानोमा चाहिँ जामुना खाएर जिब्रो कालो कालो बनाउँथ्यौँ, अनि त्यही याद आयो। सो दिल्ली जाँदाखेरि चाहिँ पानी पर्ला पर्ला जस्तो भएको रहेछ, अनि बाटोहरू चिसै थियो, पानी परेर होला। रुम खोज्यौँ हामीले दिल्ली रेलवे स्टेसन नजिकै एउटा होटेल खोजेर फ्रेस भएर अब चाहिँ हामी जाँदैछौँ घुम्नलाई इन्डिया गेट। हामी चाहिँ न्यू दिल्ली रेलवे स्टेसन नजिकै बसेको थियौँ। सो त्यहाँबाट अटो लिएर अब चाहिँ जाँदैछौँ। इन्डिया आएर अटो चढेन भने त आए जस्तो नलाग्ने कि, कस्तो मजा लाग्छ मलाई चाहिँ अटो चढ्नलाई। बाबाआमालाई पनि अटो चढाइयो। सो अब चाहिँ पुग्यौँ इन्डिया गेटमा। चाहिँ हाम्रो चटपटे जस्तै बेचिराखेको रहेछ, झालमुरी कि के भन्दो रहेछ। अनि ट्राई गरिदिउँ न त भनेको, हल्का गुलियो गुलियो रहेछ तर ठिकै थियो टेस्ट चाहिँ। बुवा मम्मी चाहिँ फर्स्ट टाइम आउनुभएको, उहाँहरूलाई घुमाएर अब चाहिँ केही मिठो खाना खुवाउँ न त भनेको। मम्मीलाई सोधेको के खाने भनेको पिज्जा अरे। अब चाहिँ अटो चढेर हामी जाँदैछौँ क्यानट प्लेसमा। मलाई चाहिँ त्यो दरबार मार्ग जस्तै लाग्छ, त्यहाँ चाहिँ सबै चिजहरू पाउँछ। अनि डोमिनोज खोज्दै हिँडिरहेको थियौँ, डोमिनोजको पिज्जा चाहिँ एकदम मिठो हुन्छ भनेर डोमिनोजमा गएर पिज्जाहरू अर्डर गऱ्यौँ। मम्मी बुवाहरूलाई पनि खुवायौँ, कस्तो छ भनेको मिठो छ अरे। अनि त्यहाँपछि अब चाहिँ हामी जाँदैछौँ हामी बस्ने होटेल नजदिकै, त्यहाँ चाहिँ लोकल मार्केट पनि देखेको थियौँ। सो अब केटी मान्छे हो, जति मार्केट देखे पनि पुरै हुँदैन इच्छा सपिङ गर्ने। सो त्यहाँ गएर पनि दुई चारवटा लुगा किनेर रुममा गएर रेस्ट गऱ्यौँ। आजको दिन चाहिँ हाम्रो यसरी बित्यो। बिहान उठेर सिधै बुवा मम्मीलाई घुमाउन लिएर गइयो गुरुद्वारामा। गुरुद्वारामा गएर चाहिँ कपाल रुमालले बान्यौँ, यत्तिकै चाहिँ जान पाइँदैन भित्र। सो गुरुद्वारा पुरै घुमेर एकछिन बसेर अब चाहिँ त्यहाँ भण्डारा लागिरहेको हुन्छ, त्यहाँ गएर हामीले प्रसादहरू खायौँ, रोटी सब्जीहरू थियो त्यो खाएर अब चाहिँ जाँदैछौँ अक्षरधाम घुम्नलाई। बुवा मम्मीलाई चाहिँ हिजै अक्षरधाम घुमाउने इच्छा थियो बेलुकाको नाइट सो, तर हिजो लेट भएको भएर घुमाउन पाएनौँ। दिल्ली आएर अक्षरधाम नघुमे त के घुम्या भन्दै हुनुहुन्थ्यो मम्मी बुवालाई, एकदम मन पर्यो रे। सो अक्षरधामको बाहिरबाट एउटा गाडी बुक गऱ्यौँ, एकदमै गर्मी थियो, त्यही गाडीमा होटेलमा गएर सामान लिएर डाइरेक्ट हामी गयौँ एयरपोर्ट। लेट लेट भइसकेको थियो, बेलुकाको 4 बजेको फ्लाइट थियो हाम्रो। मम्मीहरू चाहिँ इन्टरनेसनल एयरपोर्ट पहिलोचोटि देख्नुभएको, फ्लाइट पनि पहिलोचोटि। अनि धान्छ त इन्जिनले यत्रोजना मान्छेलाई यति ठुलो प्लेनलाई भन्दै हुनुहुन्थ्यो बिचरा। मेरो बाबुआमा फर्स्ट टाइम चढ्नुभएको यति ठुलो प्लेनमा। प्लेनमा यस्तो मिठो खाना पनि दिँदो रहेछ है भनेर भन्दै हुनुहुन्थ्यो बिचरा, गम कि गम खाइरहेको थियो दुईजना बुढाबुढी। अनि त्यसपछि 40-45 मिनटमा फाइनली आफ्नो देश नेपाल पुग्यो। Thank you so much for watching my video.